विश्वप्रसिद्ध अङ्कशास्त्री तथा भविष्यवक्ता किरो बताउँछन्, तपाईको वरिपरिका प्रत्येक वस्तुहरू तपाईको लागि सौर्यमण्डल जस्तै हुन्। सबै एक आपसमा अन्तर्सम्बन्धित छन्। तपाई हरेक वस्तुको प्रभावमा रहनुपर्छ। सायद जीवनका उतार चढावको गतिमा कैयौं पटक घोरिनुभयो होला। प्रगति र सफल कसरी हुने सुन्दा अचम्म पर्नुहुन्छ होला। तपाईको मोबाइल नम्बर नै प्रगतिको बाधक हुन सक्छ। तपाईको मोबाइल नम्बरले तपाईलाई साथ नदिएको हुन सक्छ। के तपाईको मोबाइल नम्बर लक्की छ? के तपाईको इनर्जी र मोबाइल नम्बरको इनर्जी मिल्छ? मोबाइल नम्बर लक्की छ कि छैन पत्ता लगाउने तरिका सिकौँ।
लक्की नम्बर सही छ कि छैन पत्ता लगाउन हामीलाई 4 नम्बरको आवश्यकता पर्छ। पहिलो नम्बरमा नेम नम्बर, दोस्रो नम्बरमा लक्की नम्बर अथवा डेस्टिनी नम्बर, तेस्रो मूलाङ्क मास्टर अथवा कन्डक्टर नम्बर पनि भनिन्छ भने चौथो मोबाइल डेस्टिनी नम्बर। यी चारवटा नम्बर निकाल्न सिकौँ। मानव कुनै व्यक्तिको नाम, फोन नम्बर र जन्ममिति यो छ। इङ्ग्लिस अल्फाबेटको अङ्क ज्योतिषीय मान छ, त्यो मान अनुसार प्रत्येक नामको तल नम्बर लेखौँ, तिनलाई जोडौँ, जोडको सिङ्गल डिजिटमा रिजल्ट निकालौँ। बमबहादुर कार्कीको नेम नम्बर 9 हो। उहाँको मोबाइल नम्बरको डेस्टिनी नम्बर पत्ता लगाउँ। सबै नम्बर एक आपसमा जोडौँ, त्यो नम्बरलाई सिङ्गल डिजिटमा रिजल्ट निकालौँ। उहाँको मोबाइल डेस्टिनी नम्बर 5 हो। अब उहाँको लक्की नम्बर र मूलाङ्क नम्बर निकालौँ। लक्की नम्बर र मूलाङ्कको लागि जन्ममिति आवश्यक पर्छ। जन्ममितिबाट लक्की नम्बर निकालौँ। सबै नम्बर एक आपसमा जोडौँ। सबै नम्बरको जोडलाई सिङ्गल डिजिटमा रिजल्ट निकालौँ। उहाँको लक्की नम्बर 9 हो। उहाँको मूलाङ्क नम्बर निकालौँ। मूलाङ्क नम्बर बर्थडे अथवा जन्मदिनका आधारमा निकालिन्छ। उहाँको 15 गते जन्मदिन हो। एक आपसमा जोडौँ, यो पनि सिङ्गल डिजिटमा रिजल्ट हुन्छ। उहाँको मूलाङ्क 6 हो। हामीलाई बमबहादुर कार्कीजीको चारवटा नम्बर थाहा भयो। मूलाङ्क 6 हो, लक्की नम्बर 9 हो, उहाँको नेम नम्बर 9 हो र मोबाइल डेस्टिनी नम्बर 5 हो। अब तपाईहरुले बुझ्नुपर्ने कुरा, तपाईको मोबाइल नम्बर सही छ कि छैन भन्ने कुरा मोबाइल नम्बरसँग उहाँको 5 हो, त्योसँग नेम नम्बर, मूलाङ्क नम्बर र लक्की नम्बरको म्याच हुनुपर्छ। कुनै पनि एक अङ्कसित म्याच भयो भने तपाईको मोबाइल नम्बर लक्की हो, होइन भने तपाईले चेन्ज गर्नुपर्ने हुन्छ। बमबहादुर कार्कीजीको मोबाइल नम्बर म्याच गरेन, उहाँलाई यो नम्बर सुट गर्दैन, उहाँले नम्बर चेन्ज गर्नुपर्छ। यदि मोबाइल नम्बर लक्की भएन भने हामीले जीवनमा सफलता प्राप्त गर्दैनौँ, हामी असफल हुन्छौँ।